हेलो एभ्रिवान, लामो समयपछि फेरि नवीनलाई भेट्न आएको छु। मृगौला पीडित तपाईँहरूलाई अवगत नै छ है। नवीन यहाँ बस्छ। नवीन चाहिँ ओ नवीन,
हजुर
को को छ?
नमस्ते।
के हो यो फेरि?
भान्जा
कसको?
बहिनीको सेतिरा
ए बान्जा त के भयो अहिले, कस्तो छ?
ठिक छ।
पुरै कालो भएछ फेरि।
त्यो ज्वरो आएर
ल अनि लक्ष्मी
लक्ष्मी घर गएको छ, अब एक हप्तामा आउँछ होला।
कहिले आउँछ त? के प्रोसेस छ त्यसो अहिले चाहिँ?
लक्ष्मीको प्रोसेस सबै सकाएर बसिरहेको।
ए अब पिताथेलीको अपरेसन
हजुर फोन गर।
अहिले चाहिँ के पैसै छैन भनेको?
मलाई त्यो औषधि खाने पैसाहरू छैन, एक रुपियाँ पनि भएन, अनि त्यही भएर।
ए अनि के अनि गोल्फ ब्ल्याडरको पैसा पनि पुग्छ त अपरेसनमा?
हजुर त्यो सबै जचा छौँ। अब अपरेसन गर्ने बेला त्यही भर्ना हुने बेला हजुरलाई फोन गर्ने भनेर बसेको। सबै प्रोसेसहरू त सबै सक्यो।
अनि पैसा चाहिन्छ त, अनि त्यसको निकै लाग्छ होला।
हजुर अब खै अब त्यही अपरेसन गर्ने बेलै थाहा हुन्छ अब त।
अनि त्यो पैसा फेरि खोज्नु पऱ्यो।
अब खल हेरौँ कहाँ जुट्छ कि कतैबाट।
नमस्कार सम्पूर्ण दर्शकबिनहरू, तपाईँहरूलाई अवगत नै छ है नवीनको बारेमा। अब धेरै लामो समय भयो नवीनलाई भेटेको मैले, र अहिलेसम्म पनि निरन्तर तपाईँहरूबाट साथ सपोर्ट भनौँ न, तपाईँहरूबाट साथ सपोर्ट तपाईँहरूबाट मैले खोजेको, तपाईँहरूलाई आह्वान गरेर चाहिँ तपाईँहरूबाट पठाएको सहयोगलाई नवीनलाई पुर्याएर अहिलेसम्म नवीन बाँचिरहनु भएको छ। खास लकडाउनमा गइसक्ने मान्छे है, लकडाउनमा मैले पहिला भेट्दाखेरि एकदमै गाह्रो थियो, नाजुक थियो।
हजुर
अनि त्यो समयबाट अहिलेसम्म निरन्तर तपाईँ हाम्रो सहयोगले नवीन बाँचिराख्नु भएको छ। र अहिले चाहिँ अब के भन्छ, किडनी ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि गोल्फ ब्ल्याडर होइन, हो पिसाब थैलीको चाहिँ अपरेसन गर्नुपर्ने रहेछ।
हजुर पिसाब
त्यसको लागि अब एक वर्ष जति भयो त्यसको लागि पनि प्रोसेस चलेको है। अनि कहिले के नमिल्ने कहिले के नमिल्ने अनि भइरहेको छ। र अहिले चाहिँ नवीनको चाहिँ अब पूर्व तयारी भनौँ न, गोल्फ ब्ल्याडरको अपरेसन गर्नुभन्दा अगाडि अनि के भन्छ पूर्व तयारीहरू सबै भइसकेको छ, चेक जाँचहरू सबै भइसकेको छ। अब चाहिँ डक्टरले डेट दिने बित्तिकै अपरेसन हुन्छ भन्नुभएको छ है।
हजुर
त्यही कारण फेरि पनि नवीनलाई बचाउनको लागि तपाईँ हामी सबैको साथ सपोर्ट एकदम आवश्यक छ है। एक थुके सुकी के अरे हजार थुके नदी भनेको जस्तो, अब एकजनाले दिएर त केही पनि पुग्दैन त्यो होइन। तपाईँ हामी सबैले आफ्नो गच्छानुसार अनि मिलेर अलिकति नवीनको उपचारमा सहयोग पुर्याउन सक्यो भने अनि नवीनले नयाँ जीवन पाउनेछ। अब मृगौला दिने उसको श्रीमती हुनुहुन्छ, त्यही कारण सबैले फेरि पनि सहयोग गरिदिनु होला भनेर म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु। अब मैले बारम्बार भनिरहेको छु, सबैभन्दा ठुलो पुण्य केमा छ भन्दाखेरि हेन्तेङ्गी सिंह कोन्चोसुम भन्छ नि, ढिन्चेङ्गी फामा है। अब कृपालु आफ्नो बुवा आमालाई सहयोग गर्यो भने, माया गर्यो भने धेरै पुण्य छ। र त्योसँगै लामो दूरीबाट आएको पाहुनालाई पनि र अन्तमा लामो समयबाट रोगसँग लडिरहेको बिरामीलाई पनि हामीले सहयोग गर्न सक्यो भने एकदम धेरै पुण्य छ भनेर बुद्धले भन्नुभएको छ। त्यही कारण तपाईँ हामी सबैले सहयोग गर्नुहोला। र बुद्ध स्वयंले भन्नुभएको छ, यदि तपाईँले बिरामीले सहयोग गर्छ भने, कुनै पनि बिरामीले सहयोग गर्छ भने त्यो चाहिँ मलाई सहयोग गरेको हुनेछ भनेर बुद्ध स्वयंले भन्नुभएको छ है। यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। र अस्ति मलाई दुईजना दाइहरूले सहयोग गर्नुभएको थियो, त्यो सहयोग म अहिले नवीनलाई हस्तान्तरण गर्नुको लागि आएको छु। विमल तामाङ साउदीबाट रु 4000 र विराटनगरबाट मिनबहादुर अङ्कल, उहाँले अस्ति म सुनसरीमा मेरो हातमा दिएको थियो नगद 5000 गरेर, अनि नगद कुल 9000 आज नवीनलाई हस्तान्तरण गर्दैछु। र तपाईँहरूले पनि नवीनलाई सहयोग गर्नुहोला। म नवीनको ब्याङ्कको डिटेल पनि त्यहाँ राखिदिनेछु मेरो स्क्रिनमा, र तपाईँहरूले सहयोग गरिदिनु होला भनेर म आह्वान गर्न चाहन्छु। अनि त्यो पैसा चाहिँ म अहिले नवीनलाई हस्तान्तरण गर्दैछु है, 9000। 1 2 3 4 5 6 7 8 9, यो 9000 चाहिँ अनि मैले भर्खरै भने विमल तामाङ साउदीबाट रु 4000 र विराटनगरबाट मिनबहादुर अङ्कलले रु 5000 हेरेर नगद 9000 नवीनलाई हस्तान्तरण गर्दैछु। सबैले सहयोग गरिदिनु होला। नवीन के भनिदिनु न?
नमस्ते हजुरहरू सबैजनालाई।
मलाई चाहिँ सबैजना मिलेर सहयोग गरिदिनु होला। म चाहिँ अहिले पिसाब थैलीको अपरेसनको पर्खाइमा छु। हामीले पिसाब थैलीको लागि सबै प्रोसेस सकेर हामी लाइनमा छौँ, हामी क्युमा छौँ। अरू पनि बिरामी भएको कारणले हाम्रो तत्कालै अपरेसन हुन सकेको छैन। हामी लाइनमा बसिरहेको छौँ। हाम्रो पालो आइसकेपछि हस्पिटलबाट हामीलाई फोन आउँछ, त्यसपछि हामी अपरेसनको लागि सबै कुराहरू रेडी गर्दैछौँ। मलाई अहिले आर्थिक अवस्थाको एकदमै आवश्यकता छ, औषधिहरू खानलाई सकिरहेको छैन। त्यसपछि अब अपरेसनको बेला पनि मलाई पैसाहरू चाहिने भएकोले चाहिँ मसँग एक रुपियाँ पनि पैसा छैन। हजुरहरू सबै मिलेर मलाई सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला।
हस्, धन्यवाद, thank you.